के हुने नि, आज सबै अफिसहरू दाए, कतै पनि काम पाइँदैन। कसैले एक्सपिरियन्स खोज्छ, कसैले योग्यता खोज्छ।
यो सब बहाना मात्रै हो, सबै ठाउँमा आफ्नो मान्छे मात्रै राख्छन्। तपाईँले 5-5 वर्ष काम गरेको के को योग्यता र के को एक्सपिरियन्स चाहियो तिनीहरूलाई?
कति राम्रो जागिर थियो, कोभिडले खत्तमै पारिदियो नि।
ए साँच्चै तिमीलाई कोभिड पछि आउनु भनेको थियो, बोलाएको छैनौ?
अहिले उत्पादन घटेको छ, बढ्यो भने बोलाउँछु भनेको छ।
बाबु धेरै खेल्यो, अब पढ्ने है। जय, तिमी हिम्मत नहार, तिमी मात्र हो र बेरोजगार यो देशमा? डाक्टर, इन्जिनियर, वकिल पढेकाहरू त यो देशमा बेरोजगार छन्, घरै पछिको बेरोजगार छन्। त्यसैले नै धैर्य गर्नु अहिलेको लागि बुद्धिमानी हो। हिम्मत हार्नु हुँदैन, हाम्रो पनि अवश्य नै एक दिन आउनेछ।
नगर, तिम्रो फोस्रो आदर्शले केही हुन छैन। अब म पासपोर्ट बनाएर विदेश जान्छु।
पर्दैन विदेश जान, म तिमीलाई विदेश जान दिँदै दिँदिनँ।
विदेश नगएर के गर्नु? काम खोज्दै भदेर हिँड्नु?
सबै कुरा बिस्तारै ठिक हुन्छ नि।
भयो ठिक, यो देशमा केही हुन छैन।
जेसुकै होस् म तिमीलाई विदेश जान दिन्न।
अरूको बुढीहरूले आफ्नो बुढाहरूलाई विदेश पठाउन विभिन्न प्रपञ्च रच्छ, तिमीले त विदेश जान्छौ भनी रोक्छौ। कमल गयो, विकास गयो, राजन गयो, म चाहिँ किन नजाने?
उनीहरू किन गए त्यो हाम्रो सरकारको विषय भएन, तर म तिमीलाई रोजगारको लागि यति टाढा जान दिन्न। बरु दुःखै पाए पनि एउटा रोटी आधा आधा भाँचेर खाम्ला, तर परिवार छोडेर जान दिन्न।
मम्मी, मलाई भोक लाग्यो।
एकछिन पख है बाबु, पाक्दै हो।
छोराको बारेमा सोच्नु पर्दैन? यता नजिक बाबु, छोरालाई शिक्षा दीक्षा दिनु पर्दैन?
अनि यो मेरो बाबुलाई बुवाको माया चाहिँदैन? बाबा भन्दै लुटपुटिने काख चाहिँदैन? तिमी तर्क गर्न छोड, मेरो कुरा सुन। बरु सुन, म तिमीलाई एउटा योजना भन्छु।
खै सकिन्छ त? खै मलाई यो ठाउँमा के होला जस्तो लाग्दैन।
फेरि त्यही निराशाको कुरा, कोसिस त गरेर हेर, जाउँ खाना खानलाई, बाँकी कुरा पछि गरौँला।
खाना पाके त?
पाके होइन नि, तिमी आएको थाहा पाएर म नि आएको। जाउँ अब सँगै गएर बनाउने, तिमी तरकारी बनाऊ, म खाना बनाउँछु।
ए हुन्छ त, जाऊँ न त।
जाउँ न त, ल हिँड जाउँ बाबु। आज 2077 साल जेठ 2 गते मैले छोरीलाई विदेश जान रोकेको दिन। अब हाम्रो दुःखको दिन कहिले सकिन्छ त? अब लोन पास भयो, ढुक्क भयो होइन त?
भइहाल्छ नि, जाऊँ। साउजी, ए अटो हो हजुरले बेच्ने?
यही हो।
कस्तो छ अटो?
अब अटो तपाईँको सामु छ, तपाईँले हेर्नु, जाँच पास, पर्मिट, बिल बुक सबै क्लियर छ। अब स्टिकर पनि छँदैछ।
हजुर।
अब मार्केटमा यसको तपाईँको 4 लाख घटेको आउँदैन।
हजुर हजुर।
तपाईँलाई चाहिएको हो भने 3.5सम्म मैले दिएँ।
साउजी, अटो मलाई मन पर्यो। हुन्छ नि त। कहिले नामसरी गर्ने?
त्यसो भए मन परेको भए भोलि नै गरौँ।
ए हुन्छ नि त, भोलि नै गरौँ।
खातामा पैसा हालिदिनु होला, म भोलि नै पास गरिदिन्छु।
हुन्छ नि, म हालिदिन्छु। ल साउजी, भोलि भेटौँला, अहिले म लाग्छु है।
1 2 3 4, यो चारवटा चाहिँ अटोमा लगेर राख्ने।
ढोका ढेप ढेप मासु भात ल्याप ल्याप। जाऊ गुरुजी, यो मुलो बेच्नु पर्यो, अझ सबै बेचेर आउनु पर्यो है।
कमाइ त राम्रो हुँदो रहेछ, जागिर भन्दा त आफ्नै व्यवसाय धेरै राम्रो। राधा, अब यसलाई नि बोर्डिङ भर्ना गर्ने होइन र?
बोर्डिङ होइन, सामुदायिक विद्यालयमा राख्ने। अहिले सामुदायिक विद्यालयमा पनि पढाइ राम्रो हुँदै गइरहेको छ। अब मलाई पनि एउटा ठेला चाहिन्छ।
ठेला त त्यो राजेन्द्रकोमा बनाइदिइहाल्छ नि, फोन गरिदिउँ त।
ए हो र, साँच्चै गरिदिनु न त फोन।
हेलो।
दाइ सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु।
अनि खाना खाने भयो?
खाना भर्खर भयो, तिमीहरूको भयो त खाना?
हाम्रो नि पाक्दैछ। सुन्नु न दाइ, बहिनीले एउटा फलफुल व्यापार गर्ने अरे, एउटा ठेला बनाइदिनु पर्यो।
अलि चाँडै भन्नु है।
ए ल ल, म बनाइदिइहाल्छु नि।
सकेसम्म एक दुई दिनमा गरिदिनु होला।
ल हुन्छ भाइ।
अटो खाली हो?
खाली त हो, कहाँ जानुपर्ने हजुर?
त्यहाँ हुब्राचौँ जानुपर्ने, एकदम इमर्जेन्सी थियो।
म हुप्राचौर जान्न नि, म ठाडो भर्याङ जाने हो नि।
यसो गर्नु, मेरो एकदम त्यहाँ मान्छे कुरेर बसिरहेको छ, त्यहाँ गएन भने एकदम मेरो चाहिँ सर्वस्व बिग्रिन्छ। एकछिन एकदम हतार छ, त्यहाँ लगिदिनु न मलाई।
ल हुन्छ नि, बस्नु न त।
अलिक फास्ट जाउँ त, एकदम हतार छ कि त्यहाँ मान्छे कुरेर बसिरहेको छ।
हस्, हुन्छ हुन्छ।
ए तिमी आइपुग्यौ? ए सुन न, मनिषा दिदी र ममता दिदीले सामान ल्याइदियो भन्नुभयो, सकिन्छ र?
ए त्यसो भए एउटा भ्यान किन्नु पर्ला, बिहान बिहान त्यो भ्यानमा सामान ओसार्नु पर्ला, दिउँसो अटो छँदैछ, अनि कसैलाई भ्यान चाहियो भने फोन गरिहाल्छ नि। अनि तिमी तयारी भएर कहाँ जानु लागेको?
आज म हाम्रो सबै ऋण तिर्न जान लागेको, आजबाट हामी ऋण मुक्त हुन्छौँ नि।
ए हो र? सुन न, हामी असल ऋणीहरूलाई ब्याङ्क म्यानेजरले लोन दिन्छु भन्नुभएको छ, त्यही लोनबाट हामीले एउटा पिकअप भ्यान लियौँ होइन, लिएर घरको छत पनि थप्नु न ल राधा।
हुन्छ, त्यो साथसाथै एउटा कोठा पनि थपौँला है।
ए हुन्छ नि।
अनि सुन त, यही आउने जेठको 2 गते तिम्रो लागि सरप्राइज छ, रेडी भएर बस है, हामी सबैजना घुम्न जानुपर्छ।
त्यस्तो के को सरप्राइज हो र?
सरप्राइज पनि भनिरहनु पर्छ र?
अटो। अरे जय, तिमी होइन कहिलेदेखि अटो चलाउन थाल्यौ तिमीले?
ओ राजीव, मैले त 5 वर्ष जति भयो अटो चलाएको।
ए अनि सनम, तिमीले चिन्यौ?
हजुर।
ऊ मेरो बच्चैदेखिको साथी।
हो र, नमस्ते।
ए नमस्ते। अनि कहाँ ल्याइदिउँ त?
अब हामी बुढाबुढी यसो मन्दिर दर्शन गरौँ कि भनेर हिँडेको, त्यतै जाउँ न।
अनि आऊ बस।
अनि जय, तिम्रो त त्यस्तो राम्रो जागिर थियो, छोडेको?
छोडेको होइन, कोभिडले डामाडोल गरिदियो सबै। त्यो भन्दा त अटो चलाउन फाइदा लागेर यो अटोतिर लागेँ। अब अरूको जागिर भन्दा त यही फाइदा लाग्यो, समय घर परिवारलाई समय दिन पाइने, छोराछोरीलाई समय दिन पाइने, त्यही भएर म यो अटोतिर लागेँ। अनि तिमी चाहिँ के गर्छौ?
म अब हेर, 4-5वटा अलग अलग ठाउँमा जागिर खाएर राम्रै एक्सपिरियन्स बटुलेँ मैले त। अब के गर्ने, म त विदेश जाने सोच्दैछु।
खै किन जाने हो बाहिर? मैले त नजानु भनेको हो क्यारे।
हो नि भाउजू। राजीव, तिमीले ठुलो सानो गाडी चलाउँछ, एउटा गाडी खाली छ, सब पनि मैले चिनेको छु, पैसा अहिले दिन पर्दैन, कुरा गरिदिउँ त?
त्यसो हो भने कुरा गर न त। म त नेपालमै बस्न पाएँ भने किन जान्थेँ र विदेश, होइन त बुढी?
हो नि, झन् राम्रो हुन्छ नि।
ल त्यसो भए म कुरा गरिदिन्छु।
ल आजै कुरा गर है त। ल जाउँ, हामी मन्दिर जाउँ।
ए हुन्छ नि।
अनि कति भयो त साथी?
साथीले नि के को पैसा लिने हो र?
कहाँ त्यसो भनेर हुन्छ, व्यापार बिजनेसमा त पैसा लिनै पर्छ। कति भयो भन न।
मिलाइदेऊ न त।
ल ठिक छ, ल है त। ल साथी, भेट्दै गरौँला।
ल हुन्छ, ओके, हस् नमस्ते।
ल है त।
हामी बुढाबुढी पनि यसरी घुम्ने रमाइलो गर्ने दिन कहिले आउँछ होला?
आहा मम्मी, केक।
यो के हो?
जय, हामीले कारोबार सुरु गरेको आज ट्याक्कै 5 वर्ष भयो र हामी सफल पनि भयौँ। तिमीलाई थाहा छ, क्रेडिटको मैले स्क्रिनसट गरेर राखेको छु, हेर त।
हो रहेछ, 5 वर्ष पुगिसकेछ।
तिमी विदेश गएको भए आज ट्याक्कै 5 वर्ष हुन्थ्यो। मैले तिमीलाई विदेश जान रोकेँ। आफै मूल्याङ्कन गर त, मैले ठिक गरेँ कि बेठिक?
राधा, तिमी जस्ता आँटिली आइरन लेडी जीवनसाथी पाएको म आफूलाई गर्व गर्दछु।
ल ठिकै छ नि त, आऊ न अब केक काटौँ।
हुन्छ नि।
आहा मम्मी, आज केक खाने हो?
हो नि छोरा, आऊ हामी तिनैजना मिलेर केक काटौँ। Happy day.
अब आज त यस्तो स्पेसल डेलाई त फोटोमा कैद गरेर राख्नुपर्छ नि त बुढी।
श्री तुलसी पण्डितको लघुकथा संग्रह वेदनाहरमा प्रकाशित लघुकथा पैसाको खानी शीर्षक लघुकथालाई स्रष्टाको अनुमति लिएर हिम्मत नामको चलचित्र निर्माण गरिएको छ। साहित्य क्षेत्रमा अविश्रान्त कलम चलाउँदै आउनुभएका स्रष्टाहरूमध्ये श्री तुलसी पण्डित एक परिचित नाम हो। पिता बालकृष्ण पण्डित र माता पार्वती पण्डितका सुपुत्र श्री तुलसी पण्डित भरतपुर 13 चम्पानगर चितवनका स्थायी बासिन्दा हुन्। शालीन, शान्त, मिलनसार र मृदुभाषी तुलसी पण्डित बहुविधाका एकजना परिपक्व स्रष्टा हुनुहुन्छ। समाजमा व्याप्त विकृति, विसङ्गति, भ्रष्टाचार, नातावाद, कृपावादका विरुद्धमा साहित्य मार्फत खबरदारी गर्दै आउनुभएका पण्डितको हालसम्म तीजको सौगात, तुलसी रस, लोकगीत मञ्जरी, तुलसी पत्र, तरङ्ग गरी काव्यतर्फ 5 र आख्यानतर्फ एलियनलाई प्रश्न, बालकथा 2080, पसिनाको फूल सामाजिक उपन्यास 2073 र वेदनाहर 2081 गरी जम्मा 8 कृति प्रकाशित छन्। शिक्षण पेसाबाट सेवानिवृत्त उहाँको अधिकांश समय साहित्य सिर्जनामा बित्ने गर्दछ। चितवन जिल्लाका विभिन्न समयमा आयोजना हुने साहित्यिक गतिविधिहरूमा उहाँको सक्रिय भूमिकाले पण्डितको सेवानिवृत्त जीवन साहित्यको सेवामा समर्पित छ भन्ने कुराको पुष्टि गर्दछ। अन्तमा उनलाई सुस्वास्थ्य, दीर्घ जीवनको साथै सक्रिय सृजनशील जीवनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।